हेलो साथीहरू, नमस्ते। अब के छ तपाईँहरूको खबर? आज पनि एकदमै राम्रो भिडियो लिएर म आइसकेको छु है त। अहिले चाहिँ म एकदमै इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु, प्लिज भिडियो स्किप नगरिकन हेर्नुहोला। हामी प्राय सोसियल मिडियामा काम गरिरहेका हुन्छौँ। अहिले अब फेसबुक प्रोफाइल, फेसबुक पेजमा मान्छेहरू एकदमै राम्रो काम गरिरहेका छन्। अनि कतिपय मान्छेलाई कन्टेन्ट कहाँबाट खोजौँ, के गरौँ भन्ने हुन्छ है। अनि कतिपय मान्छेले रियाक्सन भिडियो पनि बनाइरहनु भएको हुन्छ, तर सही ढङ्गले रियाक्सन भिडियो बनाइरहनु भएको हुँदैन। अनि रियाक्सन भिडियो बनाउनेहरूको लागि एकदमै इम्पोर्टेन्ट विषय बन्न गइरहेको छ यो भिडियो। त्यसैले यदि तपाईँहरूलाई रियाक्सन भिडियोहरू बनाउने मन छ भनेपछि पनि प्लिज यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अनि रियाक्सन भिडियो बनाएर फेसबुकमा, युट्युबमा एकदमै राम्रो इन्कम गर्न सक्नुहुन्छ, ताकि त्यो रिल्स, रियाक्सन रिल्सहरू, भिडियोहरू बकाइदा साथ 100% मोनोटाइज हुने कसरी बनाउने त्यो सम्पूर्ण जानकारी म तपाईँहरूलाई यो भिडियोमा दिँदैछु है। त्यसैले तपाईँहरूको लागि एकदमै लाभदायक हुन्छ भन्ने मैले विश्वास गरेको छु। यदि भिडियो मनपर्छ भने प्लिज सेयर पनि गरिदिनु होला अनि प्रोफाइललाई फलो गरेर the CP परियार युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब धेरै ढिला नगरिकन म तपाईँहरूलाई मेरो स्क्रिन देखाउँदैछु कसरी रियाक्सन भिडियो बनाउने भनेर है त। ल साथीहरू, हामी अगाडि बढौँ। साथीहरू, सबैभन्दा पहिला हामीले रियाक्सन भिडियो कसरी बनाउने है त, त्यसको लागि तपाईँहरूलाई सबैभन्दा पहिला के चाहिन्छ त, एउटा भिडियो चाहिन्छ है त। अनि भिडियो हामीले जुनसुकै सोसियल मिडियाबाट पनि लिन सक्छौँ है त। जुनसुकै सोसियल मिडियाबाट पनि लिँदा हामीलाई केही फरक पर्दैन, तर त्यसको लागि तपाईँहरूले रियाक्सन सही ढङ्गले गर्नुपर्छ, सही ढङ्गले एडिट गर्नुपर्छ। आउनुहोस्, अब हामी जानकारी गर्छौँ। सबैभन्दा पहिला हामीले के गर्नुपर्छ भनेपछि सबैभन्दा पहिला हामीले एउटा रियाक्सन भिडियो को डाउनलोड गर्नुपर्छ है साथीहरू। त्यसको लागि मैले तपाईँहरूलाई एउटा राम्रो आइडिया भन्दैछु है त। के भन्दैछु भनेपछि तपाईँहरू युट्युबबाट पनि लिन सक्नुहुन्छ। त्यो अर्को पनि एकदमै राम्रो एप्स छ साथीहरू है। त्यो एप्सको बारेमा पनि म तपाईँहरूलाई भन्नेछु। त्यो एप्स एउटा चाइनिज एप्स हो। त्यसबाट तपाईँहरूले एउटा जेन्युन तरिकाबाट तपाईँहरू के गर्न सक्नुहुन्छ, रिल्सहरू डाउनलोड गरेर ल हेर्नुहोस् है।
बाप रे, एकदम बहुत भारी हो गया भैया,
अब हामी यसमाबाट बनाउन सक्छौँ। यसको लागि सबैभन्दा पहिला के गर्ने, हामीले हेर्नुहोस्,
पूरा गल गया।
डाउनलोड त गर्नु पऱ्यो साथीहरू है त। ल भिडमेट है साथीहरू, ल भिडमेटमा डाउनलोड गर्दा पनि हुन्छ तपाईँको, नत्र अर्को पनि छ है त, तपाईँको कोरमबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ प्रायः भिडमेटबाट नै डाउनलोड गरिरहेको हुन्छु है साथीहरू। एकछिन टाइम लिन्छ है त।
बाप रे, एकदम बहुत भारी हो गया भैया।
ल अब यहाँ डाउनलोडमा राख्ने। ल साथीहरू, यो चाहिँ डाउनलोड भयो। फेरि म ब्याक गएँ। ब्याक गइसकेपछि अब एउटा एप्लिकेसन चाहिन्छ है त। एडिट गर्दाखेरि एउटा एप्लिकेसन त चाहियो नि, तर त्योभन्दा पहिला हामीलाई के चाहियो, त्यो भिडियो हेरेर रियाक्सन त दिनु पऱ्यो नि हामीले होइन। तर कसैले कसैले दुईवटा मोबाइलबाट बनाउँछ भने चाहिँ म मेरो यही मोबाइलबाट बनाउँछु है। तपाईँहरू हेर्न सक्नुहुन्छ यो मोबाइलबाट कसरी गराउने। पहिला मैले यो एमएक्स प्लेयर अन गर्नुपर्छ, तर मैले भोइस अफ गर्नुपर्छ है त। ल एमएक्स प्लेयर खोलेँ मैले। एमएक्स प्लेयर खोलिसकेपछि डाउनलोडमा आएको छ त्यो भिडियो। हेर्नुहोस्, यो भिडियो हो नि है त, यो भिडियो है त। यसलाई मैले अब यस्तो गर्छु म है त, यसलाई होरिजेन्टलमा राख्छु म यसरी। यसो गरिसकेपछि अब म आफ्नो क्यामेरा है साथीहरू, हेर्नुहोस् है त। अब ओ my God, यो के खाइरहेको छ यार पुरै यार, यो त मटनै हो यार, यो खत्रै खान्छ हो साथीहरू है त। यसको यो खुवाइ चाहिँ अचम्म लाग्छ क्या मलाई, हेर्नुहोस् त। धेरै एकदमै खतरा भिडियो लाग्छ यो दाइको। ल हेरौँ, मान्छे नि खत्रै छ त यार साथीहरू। ल यो दुईजनाले सिद्ध्याउने भयो है यो। खाइरै हो क्या यो दाइको भुँडी भनेको यस्तो। मैले फेरि ल साथीहरू, अब यो चाहिँ मेरो के भयो, रेडी भयो है त। अब रियाक्सन पनि रेडी भइसक्यो है। रियाक्सन रेडी भइसकेपछि अब मैले एउटा एप्लिकेसन चाहिन्छ है त। एप्लिकेसन सबैभन्दा पहिला म केबाट गर्छु भनेपछि क्यापकटबाट गर्छु साथीहरू। तपाईँहरू जुनसुकै एप्सबाट पनि गर्न सक्नुहुन्छ। त्यसको न्यू प्रोजेक्टमा जाने। न्यू प्रोजेक्टमा गइसकेपछि अघिको भिडियो कहाँ छ, यो भिडियो हो नि है। ल यो भिडियोलाई एड गर्ने। एड गरिसकेपछि अब हामीलाई रियाक्सन दिएको भिडियो थियो नि, त्यो रियाक्सन दिएको भिडियो हामीले लिने यसमा है साथीहरू। अब रियाक्सन दिएको भिडियो कहाँ छ, यताबाट हेर्ने भयो, हेर्ने साथीहरू, एड गर्ने। यो हो रियाक्सन दिएको भिडियो है साथीहरू।
ओ my.
ल यो गरिसकेपछि अब यसलाई यस्तो गर्न पनि, यसरी पनि तपाईँहरू बनाउन सक्नुहुन्छ है साथीहरू। तर म चाहिँ के गर्छु भनेपछि यसको लागि के गर्ने, यहाँ के छ रिमुभ भन्ने छ साथीहरू है। हेर्नुहोस् यो रिमुभ भन्ने छ नि, यसमा जाने साथीहरू है। यसमा गइसकेपछि ल म यसमा जान्छु, ब्याकग्राउन्ड सबै हट्छ साथीहरू यसको है त। अलि टाइम लाग्छ, ल हट्यो है। हटिसकेपछि हेर्नुहोस् म चाहिँ यसलाई यसरी राखिदिन्छु।
बाप रे, एकदम बहुत भारी हो गया भैया।
ओ my God, यो के खाइरहेको?
ल मैले मिलाउनुपर्छ साथीहरू है, किनकि रियाक्सन भिडियोको मैले त कमेन्ट दिनु पऱ्यो नि त है।
बाप रे, एकदम बहुत भारी हो गया भैया।
यसको आवाज चाहिँ अहिले कम गर्नुपर्छ, किनकि रियाक्सन भिडियोको भोकल सुनिनुपर्छ हामीले है। ल 10 नै राख्छु म।
यो के खाइरहेको छ यार?
भारी हो गया भैया।
ल है, यति गरिसकेपछि यो चाहिँ डिलिट गरिदिनुपर्छ है। ल यसको बराबर गर्ने हामीले, यसको बराबर गरिसकेपछि साथीहरू अलिकति हामीले यसलाई एडिट गर्न पनि सक्छौँ, तर एडिट नगरे पनि हुन्छ, तर एडिट गर्दा झन् राम्रो हुन्छ भन्ने हो है। यसको लागि मैले के गर्छु भनेपछि एडजस्ट गर्छु म, ब्राइटनेस अलि बढाइदिन्छु म, बढाइदिन्छु, कन्ट्राक्ट बढाइदिन्छु म है त। अब क्लियरमा यति पारिदिन्छु म। अनि यति गरिसकेपछि यति गर्दा हुन्छ साथीहरू, जस्ट म तपाईँलाई देखाइरहेको छु है। त्यसपछि हामीले के गर्ने, एक्सपोर्टमा गर्ने है साथीहरू। ल हाम्रो यो भिडियो चाहिँ रेडी हुन्छ है साथीहरू। यसरी भिडियो रेडी भइसकेपछि हामीले के गर्नुपर्छ भनेपछि हामी जुनसुकै प्लेटफर्ममा पनि यो रिल्स रियाक्सन रिल अपलोड गर्न सक्छौँ है। फेसबुकमा, युट्युबमा। पहिला हामीले युट्युबमा अपलोड गर्नुपर्छ है। यदि तपाईँहरू दुइटै सोसियल मिडिया चलाउनुहुन्छ भने चाहिँ सबैभन्दा पहिला हामीले युट्युबमा हाल्नुपर्छ। युट्युबमा हालिसकेपछि फेसबुकमा हाल्दाखेरि पनि मोनिटाइज हुन्छ, ढुक्क हुनुहोस् तपाईँहरू है। यसरी रियाक्सन भिडियोहरू तपाईँहरू बनाउन सक्नुहुन्छ साथीहरू। कस्तो लाग्छ भिडियो मन परे सेयर गरिदिनु होला अनि लाइक कमेन्ट पनि गरिदिनु होला साथीहरू है त। ओके साथीहरू, हामी नेक्स्ट भिडियोमा पनि भेट्नेछौँ है साथीहरू। यति बनिसक्यो, तयारी भइसक्यो साथीहरू हाम्रो है त। हामी यहाँ जान्छौँ। ओके साथीहरू, कस्तो लाग्छ भिडियो मन परे सेयर गरिदिनु होला।